अहिले नयाँ नयाँ भन्दै केही मान्छेहरू आएका छन् विभिन्न नाममा, ठुलै तामझाम पनि गर्ने, विभिन्न खालका भोट माग्दाखेरि गर्न पर्ने नाटकहरू गर्ने। ती नयाँ होइनन्, तिनलाई नयाँ नमान्नुहोस्, ती कुनै नयाँ होइनन्। नयाँ नीतिमा आउनु पर्यो, विचारमा आउनु पर्यो, कार्यक्रममा आउनु पर्यो, योजना र लक्ष्यमा आउनु पर्यो। के छ त योजना? सङ्घीयताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, अनि नयाँ हुन्छ? फर्किने कहाँ हो त भन्दा पश्चगमनतिर, भन्ने नयाँ गर्ने पश्चगमनतिर। यो नयाँ भन्नेहरू राजनीति रूपमा म सोध्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा धारणा के हो? हामीले 10 वर्षको महान जनयुद्ध 19 दिने जनआन्दोलनबाट प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, अब समाजवादमा पुग्ने हाम्रो लक्ष्य यो विषयमा के हो? केही पनि छैन। अनावश्यक मिडियाहरूमा स्टन्टबाजी छ, सामाजिक सञ्जालमा। स्वदेशमा भएकाले विश्वास गर्दैनन्, विदेशमा भएका मान्छेहरू भड्काएर, विदेशमा बसेका दाजुभाइहरूलाई भड्काएर यहाँ भोट लिन खोज्ने, यहाँ भड्काउन खोज्ने। हामीले जेनजी आन्दोलनलाई सबभन्दा पहिला समर्थन हाम्रो पार्टीका नेकपा माओवादी केन्द्रका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष, त्यतिखेर पार्टी एकता भइसकेका थिएन, सबभन्दा पहिला उहाँले समर्थन गर्नुभयो जेनजीको एजेन्डालाई, जेनजीको मागलाई, किनभने त्यो माग हाम्रो पनि माग हो। त्यसपछि कमरेड माधव नेपालले समर्थन गर्नुभयो। अहिले हामी एउटै पार्टीमा छौँ। जेनजी आन्दोलनलाई भड्काएर त्यहाँ पुर्याउने, तर आज जेनजी आन्दोलनले उठाएको एजेन्डा त अग्रगमन हो, जेनजी आन्दोलनले उठाएको एजेन्डा त सुशासन हो, जेनजी आन्दोलनले उठाएको एजेन्डा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सुदृढ बनाउने हो। तर जेनजी आन्दोलनले उठाएको एउटा पनि एजेन्डालाई अहिलेको यो नयाँ भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ एड्रेस गर्दैन। यो पश्चगमनतिर जाँदैछ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर जाँदैछ। त्यसैले म राजनीतिक रूपमा भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी 17 सालको पञ्चायत जस्तो हो, त्यसको रूप त्यही हो। यसमा हामी प्रष्ट हुनुपर्छ, होइन भने राजनीतिक रूपमा बोला। हामी भन्न चाहन्छौँ राजनीतिक रूपमा अहिलेको व्यवस्थाको बारेमा ल शासकीय स्वरूप बदलौँ, हामी तयार छौँ, हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, सहमति केमा हुन्छ ल सहमति गरौँ, हामी तयार छौँ। तर त्यो त छैन। त्यसैले यो भड्काउने, विध्वंस गर्ने र तपाईँको चाहिँ पश्चगमनतिर जाने, त्यसैले यो नयाँ होइन, नयाँ हामी हौँ। हामीले पार्टी एकता गरेका छौँ। हामीले थुप्रै राजनीति विशेष गरी क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता गरेर हामीले प्रष्ट भनेका छौँ, हामी अहिलेको यो संविधानको रक्षा गर्न चाहन्छौँ, यो व्यवस्थाको रक्षा गर्न चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ। यो शासकीय स्वरूपलाई बदलेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान चाहन्छौँ। हाम्रो पार्टीको प्रष्ट लक्ष्य छ र त्यसको साथसाथै हाम्रो पार्टीको समानुपातिक समावेशी विकास मार्फत समृद्धि प्राप्त गरेर हामी समाजवादमा पुग्ने लक्ष्य छ। हामी नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव नेपालको नेतृत्वमा अब यो मुलुकमा हामी समाजवाद स्थापना गरी छाड्छौँ। हामी हो नयाँ, उनीहरू नयाँ होइनन्।